नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। इकोनोमिक्सका विभिन्न टपिकमा भिडियो बनाउने क्रममा आज फेरि पनि म बीबीएस सेकेन्ड इयरकै मेक्रो इकोनोमिक्सको युनिट 9 मा रहेको एकदमै इम्पोर्टेन्ट टपिक बिजनेस साइकल लिएर आएको छु। आजको क्लासमा हामी बिजनेस साइकल भनेको के हो, यसका कस्ता फेजेसहरू रहन्छन् अनि यसको ती फेजेसहरूका विशेषताहरू के के हुन्छन्, यसको चित्र फिगर कस्तो रहन्छ र त्यो फिगरलाई हामीले राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। र यी सबै कुराहरू मैले आज नेपालीमा पनि उल्लेख गर्नेछु। त्यसैले नेपाली र इङ्ग्लिस मिडियम दुईटै मिडियमका विद्यार्थीहरूको लागि यो भिडियो एकदमै काम लाग्न सक्छ, अन्तिमसम्म हेर्नुहोला। यो टपिकबाट धेरै पटक इक्जाममा रिपिट भइरहेछ के क्वेसन। तपाईँले क्वेसन ब्याङ्क छ भने हेर्नुहोला, 81मा पनि आएको छ, 80मा पनि आएको छ, त्यहाँभन्दा अगाडि पनि धेरै पटक रिपिट भएको छ। त्यसैले आजको यो टपिकलाई हामी राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। बिजनेस साइकलको बारेमा आज हामी पढ्दैछौँ। नेपालीमा यसलाई व्यापार चक्र भनिन्छ। हामीलाई थाहा छ इकोनोमिक एक्टिभिटिजहरू, आर्थिक क्रियाकलापहरू सधैँ एउटै अवस्थामा हुन्नन्। कहिले एकदमै राम्रो अवस्थामा हुन्छ, कहिले एकदमै नराम्रो अवस्थामा हुन्छ। फेरि नराम्रो अवस्था सधैँ हुन्न, फेरि राम्रो अवस्थामा पुग्छ। यो राम्रो नराम्रो राम्रो नराम्रो जुन हुने हो नि आर्थिक गतिविधिहरू, इकोनोमिक एक्टिभिटिजहरू, त्यसैलाई नै हामीले के भन्छौँ त? बिजनेस साइकल भन्छौँ, व्यापार चक्र भन्छौँ। हाम्रो मन पनि कहिले एकदम खुसी हुन्छ, ह्याप्पी हुन्छ, कहिले फेरि दुखी हुन्छ। दुखी पनि सधैँ भइरहन्न, फेरि कहिलेकाहीँ फेरि खुसी हुन्छ, फेरि दुखी हुन्छ। जीवन यसरी चल्छ नि हो। त्यस्तै इकोनोमिक जीवन पनि है, इकोनोमिक एक्टिभिटिजहरू पनि के हुन्छ त, सधैँ एउटै अवस्थामा रहन्न, कहिले धेरै राम्रो कहिले धेरै नराम्रो। हो, यो जुन साइकल छ नि चलिरहने, यसैलाई हामीले के भन्छौँ? Business cycle. The regular pattern of expansion and contraction in aggregate economic activities such as economic growth, employment, price level, etc. is called business cycle. आर्थिक गतिविधिहरू जुन छन्, इकोनोमिक एक्टिभिटिज छन्, एग्रिगेट इकोनोमिक एक्टिभिटिज भेरिएबल्सहरू, जस्तो कि इकोनोमिक ग्रोथ कहिले हाई हुने कहिले लो हुने, इम्प्लोइमेन्ट एकदम राम्रो हुने कहिले काहीँ धेरै अनइम्प्लोइमेन्ट हुने, कहिले काहीँ प्राइस लेभल कहिले काहीँ एकदम राम्रो बढिरहेछ, कहिले काहीँ एकदम लो लेभलमा पुगेको छ। यो सब एक्टिभिटिज जुन छ नि अप एन्ड डाउन, त्यही हो के त बिजनेस साइकल। र यो बिजनेस साइकललाई ट्रेड साइकल पनि भनिन्छ, सम्झिन पर्यो ट्रेड साइकल। इक्जाममा तपाईँलाई ट्रेड साइकल भने पनि बिजनेस साइकल भने पनि कुरो चाहिँ एउटै हो, झुक्किन भएन। नेपालीमा हेरौँ, बृहत आर्थिक गतिविधिहरू जस्तै आर्थिक वृद्धि है, इकोनोमिक ग्रोथ, रोजगारी, इम्प्लोइमेन्ट, मूल्य स्तर, प्राइस लेभल, यी सबैमा के हुने, नियमित विस्तार र सङ्कुचन हुने प्रक्रियालाई व्यापार चक्र भनिन्छ। नियमित रूपमा हुनु पर्यो, हेर्नुहोस् है, रेगुलर हुनु पर्यो, नियमित हुनु पर्यो। कहिले विस्तार हुन्छ एक्सपान्सन, कहिले सङ्कुचन हुन्छ कन्ट्र्याक्सन है। इकोनोमी नियमित रूपमा कहिले माथि जान्छ विस्तार हुन्छ, कहिले तल आउँछ सङ्कुचन हुन्छ। हो, यसैलाई के भन्छ? विस्तार सङ्कुचन, विस्तार सङ्कुचन, यसैलाई हामीले के भन्छौँ? व्यापार चक्र भन्छौँ। अब हेर्नुहोस् है, यो बुझ्न पर्ने कुरा के छ भने यो हाम्रो एउटा फिगर बनाऊ। यो फिगरमा हामीले यहाँ आर्थिक गतिविधिहरू इकोनोमिक एक्टिभिटिज राखेका छौँ, यहाँ हामीले टाइम राखेका छौँ भने हाम्रो इकोनोमी अर्थतन्त्र सधैँ यसरी सिधा ग्रोथ हुन्न के, ग्रोथ त हुन्छ, आर्थिक गतिविधि त अगाडि बढ्छन् नै, इकोनोमिक स्ट्याटस त धेरै राम्रो हुँदै जान्छ हैन, मानव सभ्यता हो, अगाडि बढ्छ, तर यो सधैँ स्ट्रेटमा एउटै स्टेडी रेटमा हुँदैन के। हेर्नुहोस् है, कहिले यो के हुन्छ एकदम तल पुगेको हुन्छ यसरी, कहिलेकाहीँ फेरि माथि जान्छ जान्छ जान्छ, फेरि माथि गएर एकदम राम्रो अवस्थामा पुग्छ, फेरि राम्रो अवस्थामा पुगेपछि फेरि नराम्रो अवस्थामा झर्न थाल्छ यसरी, फेरि फेरि राम्रोमा जान्छ। भनेपछि यो प्रक्रिया निरन्तर रहिरहन्छ कि यसरी, कहिले इकोनोमी तल जाने, फेरि माथि जाने, फेरि होइन अझै माथि जाने, अनि घट्ने, अझै घट्ने, यस्तो स्थिति देखा पर्छ। हो, यो स्थिति नै के हो त? व्यापार चक्र। अब व्यापार चक्रमा दुईटा कुरालाई हामीले सम्झिन पर्यो, एकदमै एउटा राम्रो अवस्था, एउटा एकदमै नराम्रो अवस्था। डिप्रेसन, एउटा डिप्रेसन भयो होइन, अर्को चाहिँ तपाईँको बुम भयो, एकदमै प्रोस्पेरिटीको अवस्था भयो। है, यो सबभन्दा तलको पार्ट छ नि, यो तलको पार्टबाट एउटा सिधा लाइन खिचिदिउँ वाइ एक्सिसको प्यारलल, अनि यहाँ एकदम सबभन्दा माथि छ त्यहाँबाट फेरि एउटा लाइन खिचिदिउँ प्यारलल टु वाइ एक्सिस। के भने मैले हेर्नुहोस् त, यो सबभन्दा मिनिमम पोइन्ट र सबभन्दा म्याक्सिमम पोइन्टबाट लाइन तानिदिने। यो जुन लाइन छ नि हेर्नुहोस् त, योलाई भन्छ हाम्रो trend line, trend line, TREND trend line है। यो ट्रेन्ड लाइनलाई जहाँ काटेको छ नि यहाँबाट फेरि एउटा लाइन तानिदिनुहोस् है, फेरि अनि यहाँ काटेछ एउटा लाइन तानिदिनुहोस्।
है। हो, यो तपाईको मान्नुहोस् यहाँबाट तपाईले ए भन्ने सुरु गर्नुभयो, यो बी सुरु गर्नुभयो, यहाँ काटेको भागलाई सी, अनि यहाँ डी, अनि यहाँ ई हो, यस्तो अवस्था आउँछ के है। यहाँ टाइम तपाईले T1, T2, T3, T4 गर्नुभयो भने यो व्यापार चक्रका चारवटा फेजेस छन्, चारवटा अवस्था हुन्छन् के। पहिलो अवस्था हेर्नुहोस् त, यहाँ पहिलो अवस्था के छ, यहाँ डिप्रेसन छ, सङ्कुचन भन्छ यसलाई, सङ्कुचन है, सङ्कुचन छ, डिप्रेसन। अनि दोस्रो अवस्था के छ हेर्नुहोस्, बी देखि सीमा रिकभरी छ, रिकभरी भनेको पुनरुत्थान, पुनरुत्थान है, पुनरुत्थान अर्थात् रिकभरी। त्यसपछि तेस्रो अवस्थामा के छ हेर्नुहोस् त, समृद्धि छ, समृद्धि भनेको प्रोस्प्यारिटी छ, के छ, प्रोस्प्यारिटी। अनि चौथो नम्बरमा छ के भन्दाखेरि सुस्ती, रिसेसन, सुस्ती, रिसेसन। अब यो इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईटैलाई काम लाग्ने तरिकाले लेख्दैछु के मैले। अब यो सङ्कुचन भनेको यहाँ हेर्नुहोस् त के हो त, ए देखि बी को पार्ट हो नि, ए देखि बी सम्म है, ए टु बी भन्नुहोस् न, ए टु बी, अर्थात् यसलाई हामीले के भन्छौँ, टाइम कहिलेसम्म, अप टु कति, T1 सम्म है, अथवा यसलाई हामीले लेख्न सक्छौँ T1 सम्म। T1 सम्मको अवधि के हो त, सङ्कुचन हो, तल घटिरहेछ, सङ्कुचन भयो, यसलाई हामीले के भन्छौँ, डिप्रेसनको अवस्था। अनि त्यसपछि गएर पुनरुत्थान भनेको यहाँबाट माथि गयो, अब उत्थान हुन थाल्यो, उत्थान भएपछि त माथि अगाडि बढ्छ नि, हो यो के हो त भन्दाखेरि रिकभरीको अवस्था हो, पुनरुत्थानको अवस्था। यो भनेको बी देखि सी, हेर्नुहोस् यो के हो त, बी टु सी भयो। यसलाई हामीले के भन्छौँ, फ्रम यो T1 देखि T2, from T1 to T2 है, यो के त T1 देखि T2 सम्म। त्यसपछि गएर समृद्धि, यो सी देखि डी सम्म, यो समृद्धिको अवस्था हो, माथि चढ्यो, उकालो लाग्यो, एकदमै उकालो लाग्यो, यहाँ उकालो लाग्दै थियो तर यो ट्रेन लाइनभन्दा माथि गइसकेपछि एकदम उकालो लाग्यो कि, भनेपछि यो के भयो त हेर्नुहोस् त, T2 देखि T3 को अवस्था भयो। यो के त T2 देखि T3 भनेको कुन, हेर्नुहोस् त C देखि D सम्म, सो C to D भन्नाको मतलब के रहेछ त, फ्रम हेर्नुहोस् त C देखि D भनेको के हो त, T2 देखि T3, from T2 to T3 भनेको के हो त, T2 देखि कतिसम्म, T3 सम्म। ल त्यस्तै अब अर्को छ सुस्ती, हेर्नुहोस् त यो हाम्रो फर्स्टवाला है, यताउता भएको छ, ख्याल गर्नु होला हेर्दा। अनि यो हाम्रो सेकेन्डवाला है, सेकेन्डवालालाई हामीले के भन्छौँ अरे, पुनरुत्थान। त्यसपछि समृद्धि आयो है, समृद्धिको कुरा गरियो। अब लास्ट फेरि सुस्ती, रिसेसन भनेको अब घट्दो अवस्था, टपमा पुगेपछि पिकमा पुगेपछि घट्यो भनेको सुस्ती, रिसेसन, यो डी देखि ई सम्मको अवस्था, so D to E, अर्थात् के भनिन्छ हामीले यसलाई के भन्ने त, फ्रम के भन्नुहोस् त, from T1 to T, sorry from D to E भनेपछि T3 to T4, from T3 to T4 भनेको टाइम पिरियड T3 देखि कतिसम्म हेर्नुहोस् त, T4 सम्म। यसरी हामीले यो चित्रमा देखाउन सक्नुपर्छ कुन कुन अवस्था चाहिँ हाम्रो कुन कुन चरणको अवस्था हो, कुन कुन फेजको अवस्था हो। मेनली चारवटा सम्झिनुहोस् है, चारवटा के के भन्दाखेरि सङ्कुचन डिप्रेसन है, अनि पुनरुत्थान रिकभरी, समृद्धि प्रोस्पेरिटी अनि सुस्ती रिसेसन, चारवटा फेजहरू हुँदा रहेछन्। यो सम्झिनै पर्छ, कण्ठै गर्न पर्यो। अनि फिगरमा पनि चिन्न पर्यो कुनदेखि कुनसम्मको अवस्था। चिन्हलाई मैले बताइसकेँ के, सबभन्दा पहिला सबभन्दा तलको र सबभन्दा माथिको पोइन्टहरू लिने, अनि त्यहाँ के गर्ने, लाइन तानिदिने, हेर्नुहोस् त लाइन तानिदिने। त्यसपछि यो ट्रेन लाइन छ नि, ट्रेन लाइनलाई जहाँनिर काट्छ नि यो लाइनले, इकोनोमिक मुभ गरेको लाइनले, यो हेर्नु त सीमा काटेछ, यहाँ इमा काटेछ, हो यहाँबाट लाइन तानिदिने, अनि पत्ता लगाइहाल्यो। हेर्नुहोस् ए देखि बीसम्मको सङ्कुचन डिप्रेसन, बी देखि सीसम्मको पुनरुत्थान रिकभरी, सी देखि डीसम्मको समृद्धि प्रोस्पेरिटी, डी देखि ईसम्मको सुस्ती रिसेसन। यति कुराहरू हामीले बुझ्नु पर्यो। अब हामी फेजेसमा जान्छौँ। कहिलेकाहीँ इक्जाममा फेजेस भनेर डाइरेक्ट पनि सोधिन्छ, या कहिलेकाहीँ एउटै फेजको बारेमा पनि सोधिन्छ, यो फेजमा कस्तो हुन्छ भनेर। त्यही भएर यो चारवटा फेजको बारेमा मजाले बुझौँ। यो सङ्कुचनको अवस्थामा एकदमै नराम्रो अवस्था हुन्छ। सङ्कुचन भनेको त एकदम तल्लो अवस्था हो नि, यसमा सबभन्दा पहिला के हुन्छ? इम्प्लोइमेन्ट। इम्प्लोइमेन्ट अर्थात् रोजगारी के हुन्छ? एकदम तल पुग्छ। रोजगारी नै तल पुगेपछि मान्छेको इन्कम के हुन्छ त? इन्कम के हुन्छ? आम्दानी पनि एकदम तल पुग्छ। त्यसपछि प्रोडक्सन के हुन्छ? प्रोडक्सन भनेको उत्पादन, उत्पादन पनि एकदम तल पुग्छ। त्यसपछि नाफा, नाफा भनेको प्रफिट हैन, प्रफिट पनि के हुन्छ त? एकदमै तल पुग्छ। यी अरू पनि थुप्रै भेरिएबलहरू छन् इकोनोमिक, त्यो सबै अवस्था नराम्रोमा पुग्छ। आर्थिक वृद्धि घटेर नेगेटिभ अवस्थामा पुग्छ इकोनोमिक ग्रोथहरू। भनेपछि ओभरअल इकोनोमीमा एकदमै डिप्रेसन देखा पर्छ, सङ्कुचन देखा पर्छ, नराम्रो अवस्था देखा पर्छ, पुरै निराशा देखा पर्छ। यहाँ पुरै के त भन्दा निराशा, निराशा एकदमै के त होपलेस, होपलेस हुन्छ। यहाँ होपलेसको अवस्था हुन्छ। There is no hope in the economy. सारा अवस्था एकदम तल्लो अवस्थामा पुगेको हुन्छ, सबै स्थिति कमजोर हुन्छ, सबै आर्थिक स्थिति नाजुक हुन्छ यो अवस्था। अब दोस्रो स्थितिमा जाउँ। यो दोस्रोमा के हुन्छ? के आउँछ? पुनरुत्थान। पुनरुत्थान आउँछ। के? रिकभरी। ल, यो रिकभरीको अवस्थामा के हुन्छ भन्दा फेरि कुनै एउटा बिन्दुबाट यो के हुन्छ? आशाको सञ्चार सुरु हुन्छ इकोनोमीमा है, होपको सुरु हुन्छ। सरकारले लगानी बढाएर पनि हुनसक्छ है, अनि प्राइभेट सेक्टरको प्रफिटको एक्सपेक्टेसनबाट पनि हुनसक्छ। यसरी के हुन्छ त भन्दा यसले इम्प्लोइमेन्ट बढाउँछ के है। इम्प्लोइमेन्ट अर्थात् रोजगारी के हुन्छ? रोजगारी के हुन्छ? बढ्न थाल्छ। हेर्नुहोस् त, इकोनोमी अगाडि बढ्यो, अब अगाडि बढ्यो। अनि यो सबै इन्कम पनि त्यसपछि के हुन्छ? मान्छे धेरै इम्प्लोइमेन्ट भयो भने उनीहरूको इन्कम अर्थात् आम्दानी के हुन्छ? आम्दानी पनि बढ्छ नि। त्यसपछि प्रोडक्सन पनि बढ्छ है, प्रोडक्सन अर्थात् उत्पादन पनि बढ्छ। त्यसपछि गएर अब अर्को हेर्नुहोस् त, प्रफिट पनि मान्छेहरूको बढिरहेको हुन्छ, प्रफिट अर्थात् नाफा। यसले एक किसिमको के गर्छ भन्दाखेरि गियर, बाइकमा गियर स्टार्ट भएर स्पिड बढे जस्तो के स्पिड बढिरहन्छ। अब यो स्पिड यसरी बढ्छ कि हेर्नुहोस् त, इकोनोमी यसरी अगाडि बढ्यो कि अगाडि बढ्यो कि अब यहाँ ट्रेन लाइनलाई पार गर्यो, एकदम भयङ्कर आर्थिक वृद्धिहरू बढ्न थाल्यो, इकोनोमिक एक्टिभिटिजहरू त एकदम राम्रो हुन थाल्यो। अनि त्यसपछि हरेक कुराहरू तपाईँको लगानी बढ्ने, लगानी बढेपछि तपाईँको इम्प्लोइमेन्ट बढ्ने, इन्कम बढ्ने। यो दोस्रो तेस्रो नम्बरमा के हुँदो रहेछ भन्दाखेरि तेस्रोमा समृद्धि। समृद्धि अर्थात् के त? प्रोस्पेरिटी। प्रोस्पेरिटीमा पुरै एकदमै राम्रो अवस्था हुन्छ, इकोनोमी धेरै राम्रो, यहाँ राम्रो हुँदै गरेको, यहाँ एकदमै राम्रो अवस्था हुन्छ है। यो चाहिँ राम्रो हुँदै गरेको अवस्था है। रिकभरी भनेको हुँदै गरेको अवस्था। रिकभरी, कोही मान्छे बिरामी हुन्छ नि, बिरामी भएर म अब रिकभरी हुँदैछु, दबाई खाइरहेको छु भन्ने जस्तो के, अब रिकभरी बिस्तारै बिस्तारै हुने कुरा हो, एक्कासी त हुन्न। अनि त्यो क्रम एकदम बढ्छ कि प्रोस्पेरिटी समृद्धिको बेलामा त मान्छे त हेल्दी भएर पुरा जिम जान गइ थालिसक्छ, पुरा बडी सडी बनाउन थालिसक्छ के भन्नाको मतलब मान्छेलाई तुलना गर्दाखेरि। यसै इकोनोमी पनि त्यस्तै अवस्थामा जान्छ, इकोनोमिक ग्रोथ रेट बढ्छ, इम्प्लोइमेन्ट बढ्छ, आउटपुट बढ्छ, इन्कम बढ्छ, डिमान्ड बढ्छ, सप्लाई बढ्छ, प्राइस बढ्छ, प्रफिट बढ्छ, हरेक कुराहरू के हुन्छन्? एकदम सुखद हुन्छन्, राम्रो हुन थाल्छ। सो यो अवस्थामा एभ्री इकोनोमिक भेरिएबल्स are के त? In the high, so top. Employment के हुने रहेछ त भन्दा रोजगारी के हुन्छ? एकदम हाई हुन्छ, एकदम बढ्छ, बढेर टपमा पुग्छ है। यहाँ पनि त्यस्तै थियो, सबै टपमै पुगेको थियो, मतलब बढ्दै थियो, यहाँ चाहिँ टपमा पुग्यो, इम्प्लोइमेन्ट भयो। त्यसपछि गएर इन्कम भइहाल्यो है, इन्कम आम्दानी, मान्छे रोजगारी भएपछि त आम्दानी बढ्यो नि त, आम्दानी बढेपछि माग बढ्यो, माग बढेपछि पूर्ति बढ्यो होइन, अर्थात् प्रोडक्सन बढ्यो, अनि प्रोडक्सन बढ्यो अनि त्यसले डिमान्ड पनि पाइरहेछ भने त सेल्स भयो, प्रफिट भयो, प्रोडक्सन उत्पादन यो पनि बढ्यो। त्यसपछि के भयो त? प्रफिट, नाफा पनि बढ्यो, एकदम हाई अवस्थामा पुगेको। यो चाहिँ के त? इन्क्रिजिङ, बढ्दो तपाईहरुले एक्सप्लेन गर्दा त्यही गर्नुपर्छ है, बढ्दो अवस्थामा है। अनि यो चाहिँ के त एकदम हाई अवस्थामा, हाई पुगेको है, उच्च भएको अवस्था है। यो चाहिँ एकदमै एकदमै घट्दो अवस्था, एकदमै घट्दो अवस्था, एकदमै घट्दो। यो सङ्कुचन भनेको एकदमै घट्दो, हाइली इन्क्रिजिङ, डिक्रिजिङ है, हाइली डिक्रिजिङ, एकदम स्पिडमा घट्छ। यो चाहिँ बढ्न थाल्छ, बढ्दो। यो चाहिँ बढेर एकदम हाई हुन्छ, उच्च हुन्छ। अनि यो फेरि के हुन्छ त, सधैँ इकोनोमी चाहिँ एकदम टपमा त बस्न सक्दैन। यो एकदम पिकलाई हामीले भन्छौँ, पिक अवस्थालाई हामीले भन्छौँ के त बुम, बुम पनि भन्छौँ है। यसलाई हामीले ट्रफ भन्छौँ, यो अवस्थालाई, तल्लो अवस्थालाई ट्रफ है। यसरी चाहिँ के त बुममा पुग्छ। यो बुममा सधैँ एकै ठाउँमा रहिरहँदैन कि इकोनोमी। अब फेरि के हुन थाल्छ, फेरि बिस्तारै बिस्तारै के हुन्छ, इम्प्लोइमेन्ट घट्ने, इन्कम घट्ने, प्रफिट घट्ने, यस्तो अवस्था सिर्जना हुन थाल्छ। इकोनोमीमा हल्का निराशा देखिन थाल्छ। केले गर्दा? महामारी आउन सक्ला, देशमा पोलिटिकल चेन्जेसहरू आउन सक्ला होइन। जस्तो कि नेपालमा अथवा वर्ल्डमै भनौँ न, त्यो कोभिड-19 को अवस्था आएको थियो। कोभिड-19 को अवस्थाले के गर्यो त भन्नुहोस् त, धेरै मान्छेलाई जबलेस बनायो। जबलेस भएपछि मान्छेको के भयो, इन्कम घट्यो। इन्कम घटेपछि डिमान्ड घट्यो। डिमान्ड घटेपछि अब भएको प्रोडक्सन सेल्स भएन, प्रफिट घट्यो, इकोनोमी एकदमै क्राइसिसमा झर्दै गयो नि त, पुग्दै गयो नि। आजको दिन हेर्नुहोस् त, 2082 पुस 9 गते हो नि। आजको दिनमा पनि के छ, इकोनोमी एकदम नराम्रो अवस्थामा छ, बजारमा डिमान्ड छैन। डिमान्ड नभएको भएर प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेको छैन। प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट नगर्ने भएपछि त ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा भएको डिपोजिट के छ, लोनको रूपमा प्रयोग भएको छैन, त्यहाँ लिक्विडिटी बढेको बढै छ है। यी सबै कुराहरू के छन् त नकारात्मक अवस्थामा परिरहेछ नि। यो हाम्रो के हो त भन्दा डिप्रेसनको अवस्था। यो अवस्था आयो कसरी भन्दाखेरि कोभिड-19बाट सुरु भयो, स्टार्टिङ भयो हो। यस्ता यस्ता झट्का आउन सक्छन् के भने नि मैले, त्यस्तो महामारीहरू आउन सक्छ या चाहिँ देशमा पोलिटिकल चेन्जेस हुन सक्छ। यसले के गरिदिन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै यसले अवस्थालाई नराम्रो पुर्याउन थाल्छ। त्यो भनेको के हो त, सुस्तीको सुरुवात हो। सुस्ती अर्थात् के त भन्दाखेरि रिसेसन। रिसेसनमा के हुँदो रहेछ भन्नुहोस् त, इम्प्लोइमेन्ट के हुँदो रहेछ, इम्प्लोइमेन्ट अर्थात् रोजगारी घट्न थाल्ने है, घट्न थाल्ने। त्यसपछि गएर रोजगारी घटेपछि आम्दानी के हुने भयो, आम्दानी इन्कम आम्दानी पनि घट्न थाल्ने भयो। आम्दानी घटेपछि के हुन्छ त, माग, बजारमा माग हेर्नुहोस् त, डिमान्ड के हुन्छ, एग्रिगेट डिमान्ड के हुन्छ, माग पनि घट्न थाल्ने भयो। माग घटेपछि पूर्ति प्रोडक्सन के हुन्छ, सप्लाई। अब प्रोडक्सन डिमान्डै छैन भने प्रोडक्सन अर्थात् के त भन्दा उत्पादन त घट्ने नै भयो। उत्पादन घटेपछि के हुन्छ, नाफा, प्रफिट नाफा के हुन्छ, झन घट्दै जान्छ। यस्तो भएपछि लगानी गर्छ मान्छेले, गर्दैन, लगानी कम गर्न थाल्छ, भएको लगानी पनि फिर्ता लान्छ, अनि अनइम्प्लोइमेन्ट झन्झन बढ्दै जान्छ, इकोनोमीमा अवस्था बिग्रदै अवस्थामा जान्छ। बिग्रदै अवस्था यति बिग्रिन्छ कि यो ट्रेन लाइनभन्दा तल पुगेपछि के आउँछ फेरि हेर्नु त, सङ्कुचन आउँछ, डिप्रेसनमा पुग्छ, खत्तम अवस्थामा। यो के हो त, घट्दो अवस्थामा, यो घट्दो, सबै घट्दो अवस्थामा अर्थात् डिक्रिजिङ, एकदम घटेर चाहिँ लास्ट स्टेजमा पुगेको होइन कि यो घट्दो अवस्था। यसरी हामीले बिजनेस साइकलको 4 फेजेसको बारेमा पढ्यौँ। यी चारवटा तह, चारवटा स्टेजको बारेमा हामीले पढ्यौँ होइन। यो चारवटा अवस्थामा तपाईहरुलाई चाहिँ 4 स्टेज अथवा स्टेजेसको बारेमा एक्सप्लेन गर भनेर इक्जाममा आयो भने तपाईँले स्टार्ट गर्नु होला त्यही 1 नम्बरबाट। 1 नम्बर भनेको यही डिप्रेसनबाट स्टार्ट गर्नु होला। त्यसपछि क्रमशः रिकभरी अनि प्रोस्पेरिटी अनि रिसेसन है त। सुरुमा सङ्कुचन अनि पुनरुत्थान अनि समृद्धि अनि सुस्ती, यो फिगर पनि बनाउनु पर्यो है। त्यसपछि यसका चाहिँ हरेकका चाहिँ यी कुराहरूलाई त मैले यहाँ पोइन्टमा देखाएँ, तपाईँले प्याराग्राफमै मजाले देखाउनु होला। यसरी यो घट्दो अवस्थामा हुन्छ भनेर चार्ट बनाएर देखाए पनि भयो, हल्का 2-4 लाइन त एक्सप्लेन गर्नै पर्यो, यसरी लेख्नु होला है त। ल, यसरी आज हामीले 4 स्टेजेस अफ बिजनेस साइकल अर्थात् व्यापार चक्रका चारवटा अवस्थाको बारेमा हामीले राम्रोसँग स्टडी गऱ्यौँ। ती प्रत्येकमा कस्तो कस्तो स्थिति देखा पर्छ, इकोनोमिक एक्टिभिटिजहरू के कस्तो हुन्छ, जस्तो कि employment, income, demand, production, profit होइन, इन्भेस्टमेन्ट, यी सबै कुराहरूलाई तपाईँले उल्लेख गर्नुहोला। चार्ट पनि बनाएर लेख्न सकियो यसरी, अनि एक्सप्लेन त 2-4 लाइन त गर्नै पर्यो। फिगर चाहिँ सम्झिनु होला, सजिलो फिगर छ, के छ र, ट्रेन लाइन बनाउने हो, up and down, up and down गर्ने हो। अप एन्ड डाउन गरिसकेपछि यहाँ पत्ता लगाउने हाम्रो सबभन्दा कम तलको पोइन्ट अनि सबभन्दा माथिको पोइन्ट, त्यसपछि काटेका पोइन्ट भइ त हाल्यो। त्यसपछि हेर्नु त, यहाँदेखि स्टार्टिङदेखि तपाईँको चाहिँ यो सबभन्दा तलको भयो सङ्कुचन, डिप्रेसन। त्यो सबभन्दा तलकोदेखि यो ट्रेन लाइनलाई काटेको फेरि के भयो? रिकभरी अर्थात् पुनरुत्थान। यो काटेको लाइन ट्रेन लाइनको सी पोइन्टदेखि तपाईँको टपमा पुगेको पोइन्ट फेरि के भयो त? समृद्धि, प्रोस्पेरिटी। त्यसपछि टपदेखि फेरि काटेको लाइनमा के भयो त? घट्दो अवस्थामा सुस्ती, रिसेसन। यसरी टक्क एरो पनि देखाइदिनु भयो भने राम्रो हुन्छ, एरो पनि देखाइदिनु है। त्यसपछि गरी यो लाइन पनि देखाइदिनु, कुन कुन कहाँ कहाँसम्म पर्छ त्यो पनि देखाइदिनु। यसरी चाहिँ तपाईँले छोड्नै नहुने कुराहरू गर्नु। र यो के हो त भन्दा बिजनेस साइकल अथवा ट्रेड साइकल के हो त जहिले पनि रिपिट भइरहन्छ भन्ने कुरा पनि लेख्न नबिर्सिनु होला है त। इक्जामको तयारी राम्रोसँग गर्नु होला, बुझेन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्नु होला। यहाँहरूलाई इक्जामको धेरै धेरै शुभकामना। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। Thank you.